कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्था पार्टीका प्रतिनिधिहरू र नेपाली कांग्रेस बिपी पार्टीका आदरणीय केन्द्रीय समितिका साथीहरू, भातृ संस्थाका साथीहरू र शुभेच्छुक साथीहरू, म आजको दिनमा भर्खरै एउटा कार्यक्रम सकेर, टेलिभिजनको कार्यक्रम सकेर अहिले आउँदा म आयोजक अलि चाँडै आउनुपर्ने, आयोजकभित्रको एउटा अभियन्ता पनि अलि चाँडै आउनुपर्ने, त्यसका प्रति समय अलिकति विलम्ब हुन गएकोमा म आफूले क्षमा याचना गर्दै यो कार्यक्रमको पूर्ण सफलताको आयोजकका तर्फबाट कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म 39औं बिपी कोइरालाले यो धरती छोडेर गएको आज 39 वर्ष लागेर पुगेर 40औं वर्ष प्रवेश गरेको सन्दर्भमा आज मुलुकप्रति फर्केर हेर्दा 39 वर्ष पछाडि आजभन्दा बिपी कोइरालाले 50 वर्ष अगाडि कस्तो कल्पना गर्नुभएको थियो समाज, 60 वर्ष अगाडिको कल्पना के थियो, 40 वर्षभन्दा अगाडिको कल्पना के थियो र 39 वर्ष अगाडि मर्ने बेला के कल्पना गर्नुभएको थियो र उहाँले आफ्ना शिष्यहरूलाई, आफ्ना समकक्षीहरूलाई, आफ्ना अनुयायीहरूलाई, आफ्ना पार्टीका साथीहरूलाई के भन्नुभएको थियो त्यो आज स्मरण गर्ने दिनका रूपमा सम्झिरहनु पर्ने, बिपीलाई मात्रै सम्झिरहनु पर्ने, तर उपलब्धि शून्य भएको अवस्थामा, उपलब्धिको दिशामा हेऱ्यो भने शून्य भएको अवस्थामा बोल्नु पर्दा त्यही बिपी कोइरालाको चेलो, कार्यकर्ता, अनुयायी आज देशभरि मेची महाकाली आज आततायित भएका छन्। बोली एकातिर छ, व्यवहार अर्कातिर छ र मुलुकको समग्र राजनीति आफूले चिन्तन त्यसमा गरेर का लागि होइन, मैले ठुलो सफलता प्राप्त गरेको छु। यो देश 1816मा इस्वी सम्मतमा राष्ट्र बन्यो, देश बन्यो, तर राष्ट्रको प्राण बन्न सकेन। प्राण दिने काम मबाट हुन गयो कि 104 वर्षीय जाहारीय शासनको अन्त्य गरिसके पछाडि पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई आधुनिकता प्रदान गर्दै प्रजातन्त्रको रथमा अगाडि लान सक्नुपर्छ र राष्ट्रियता र प्रजातन्त्रलाई सँगसँगै लिएर जान सकियो भने देश बन्छ भन्ने अभियान मैले छेडेको छु। मलाई विश्वास छ मेरा चेलाहरूले, मेरा साथीभाइहरूले, मेरो पार्टीका साथीभाइहरूले, यसका अनुयायीहरूले सहयोग गर्नेछन्। त्यति बेला मेरो पूर्ण सफलताको तपाईँले झल्को देख्नुहुन्छ। तर तपाईँले पदमा हेर्नुभयो भने मैले पदलाई जीवनको एउटा पद्धतिको उत्सर्गको पद मैले मानेको छैन। त्यस कारणले गर्दा पत्रकार मित्रहरू, मैले भनेको बिपी कोइरालाले भन्नुभएको कुरालाई मैले भन्दैछु। उहाँले पद र प्रतिष्ठाको कुरालाई भन्दा देशको राष्ट्रियता र प्रजातन्त्र र जनताको समृद्धिलाई पहिलो आधार बनाउनु भयो। हो, हामीले जित्यौँ। उहाँले भन्नुभयो प्रजातन्त्र आउँछ, प्रजातन्त्र अहिले हरण भएको छ। म राजासँग पनि कुरा गरिरहेको छु। म राजालाई प्रजा अरूका धेरै कुरा नसुनिकन राष्ट्रियताको हकमा, राष्ट्रियताको एकताको प्रतीक यो देशको राजा मात्रै हुन सक्छ, तर प्रजातन्त्रको हकमा प्रजातन्त्र फुल्न फलाउनका लागि, त्यसलाई प्रत्येक पाटोमा समृद्धि ल्याउनका लागि जनतालाई प्रजातन्त्र दिने कुरामा राजाले हिचकिचावट गर्नु हुँदैन। यदि त्यसो गरियो भने यहाँ प्रजातन्त्रको गलो घाँटी काटियो भने यहाँ राष्ट्रियताको पनि प्रतीकमा भएको राजाको घाँटी पनि काटिन्छ। त्यसैले प्रजातन्त्र भनेको आफ्नो घाँटी बनाउनु भयो बिपी कोइरालाले, राष्ट्रिय एकताको प्रतीक भनेको राजा बनाउनु भयो। अब यो कुरालाई अहिलेको समाजमा उहाँले मर्ने बेलामा सन् भन्नुभएको छ। म अन्तिम भाषणको अन्तिममा मैले त्यो कुरा पनि जे भन्नुभएको थियो साभार राख्नका लागि म लेखेरै लिएर आएको छु। उहाँले भन्नुभयो मलाई भरम छ, मलाई भरम छ, मेरा साथीहरूसँग पनि मेरो चिन्ता छ, किनभने म मरिसके पछाडि प्रजातन्त्र त आउँछ आउँछ, म त अहिले बिरामी भएर क्यान्सरले ग्रस्त भएर अन्तिम अवस्थामा छु। संसारमा कसैले पनि आफ्नो आयु बढाउन सक्दैन, तर मैले जे गरेँ, जे छोडेर जाँदैछु, मेरा अनुयायीहरूले गरून् भनेर शैलजा आचार्यलाई साक्षी राखेर गणेशराज शर्मालाई सिकाएर, तत्कालीन वकिल हुनुहुन्थ्यो, उहाँलाई सिकाएर भन्नुभयो, यो तपाईँहरूले लेख्ने कुरामा मिस्टेक नगर्नुहोला, मेरा साथीहरूलाई भरम हुनेछ। मैले 33 सालमा राष्ट्रिय मेलमिलापको कुरा गरेँ। यो मेलमिलापको कुरालाई मान्छेले समय सन्दर्भमा अनेक तरिकाले व्याख्या गरेका छन्। म सिधा भन्न चाहन्छु, जबसम्म नेपाली कांग्रेसले राष्ट्रिय मेलमिलापको कुरालाई गलत तरिकाले व्याख्या गर्न गयो भने त्यति बेला कांग्रेस पनि रहने छैन, प्रजातन्त्र पनि रहने छैन, राष्ट्र पनि रहने छैन। त्यसकारणले गर्दा मैले अहिलेको राष्ट्रिय एकताको मेलमिलापको कुरा गरेको भनेको सिधै नेपालको राजासँगको एकता हो। यो एकतालाई भरम पर्ने काम कसैले नगर्नुहोला। प्रजातन्त्र मात्रै पनि भयो भने आज सिक्किमको हालत त्यति बेला बिपी कोइरालाले भन्नुभएको थियो, सिक्किमको हालत पनि देखिसके पछाडि मैले भारतको प्रधानमन्त्री इन्दिरा गान्धीसँग शरण पर्नुभन्दा बरु मेरो देशकै नेता राजासँग शरण परे भने कमसेकम त्यो राजासँग हिमालीको अनुहार देखिन्छ, मधेसीको अनुहार देखिन्छ, प्रत्येक जनजातिको अनुहार देखिन्छ, प्रत्येक धर्म संस्कृति मान्नेको अनुहार देखिन्छ। यो एकताको प्रतीक हुन सक्छ। राष्ट्र रह्यो भने प्रजातन्त्रको कुरा गर्दै गरौँला भनेर उहाँले आफूसँग उहाँका विरुद्धमा फाँसी दिनेसम्म कुराहरू थिए। 12 एक दर्जनभन्दा बढी मुद्दाहरू थिए। त्यो मुद्दाको तिलाञ्जली दिएर इन्दिरा गान्धीलाई चोर औलो देखाएर राष्ट्र जोगाउनका लागि प्रवेश गरेको कुरा हो। यो कुरालाई मेरा साथीहरूले बङ्ग्याउनेछन् भन्दा उहाँले भन्नुभएको छ, सिधै अर्थमा फल्लो फल्लो नभने पनि यहाँ कसैले भारतबाट सञ्चालित छन्, कोही यहाँ चाइनिजबाट सञ्चालित छन्, कोही युरोपियन युनियनबाट सञ्चालित छन्, त्यति बेला युनियन बनेको थिएन, युरोपबाट सञ्चालित छन्, कहीँ पश्चिमबाट सञ्चालित छन्। यी सञ्चालितहरूले मलाई धिक पार्नेछन्, मेरो विचारलाई तलमाथि गर्नेछन् भनेर 33 सालमा को कुरालाई 36 सालको 38 सालको बिरामी भएर अन्तिम मर्ने बेला भनेको उहाँको स्मरण आजको दिनमा म गराउन चाहन्छु। मैले भर्खरै टेलिभिजनमा यही कुरा भनेर आएँ कि बिपी कोइरालाको राष्ट्रिय मेलमिलापको कुरालाई अहिलेका काङ्ग्रेसीहरूले फरक तरिकाले व्याख्या गरिरहेका छन्। भरम छ आफ्नो इतिहास, आफ्नो भाग्यले जसलाई जति पटक जे लेखेको छ, जसले जे जे खाने हो त्यो खाए हुन्छ। तर भरमपूर्ण कुरा गरेर राष्ट्र जननिर्वाचित जननेता बिपी कोइरालाको विचारलाई बङ्ग्याउने टङ्ग्याउने गर्ने खबर गर्ने अवसर त्यो परिवारको मान्छेलाई पनि अधिकार छैन। किनभने बिपी कोइरालाको परिवारको अंशियारहरू कोही छोराहरू होलान्, भतिज होलान्, तर विचारको अंशियार हो भनेको हामी जस्ता हौँ, हरिबोल भट्टराई जस्ताहरू विचारको अंशियार हामी बोकेर हिँडेका छौँ। हामीलाई अधिकार छैन कसैको सम्पत्ति खाने, तर हाम्रो अधिकार यो सम्पत्ति भनेको उहाँले भन्नुभएको छ, निजी सम्पत्तिको कुरा वकालत गर्नुभएको छैन। त्यस कारणले गर्दा हामी हाम्रो जीवन हामीले राष्ट्रका लागि समर्पण गरेका छौँ। राष्ट्रको लागि समर्पण भनेको राष्ट्रका के के विषय हुन्? हाम्रो जीवन बिपी कोइरालाको जीवन भनेको के हो भने जनताका छोराछोरीहरूलाई शिक्षाबाट वञ्चित नबन्ने, नगराउने एकै खालको निशुल्क शिक्षाको जीवन हो बिपी कोइरालाको। एउटा घर बनाउनका लागि छोरालाई मलेसिया पठाउनु पर्ने, जापान श्रीमान जानुपर्ने, विभक्त हुनुपर्ने, त्यो घर भनेको एउटा चार कोठे घर, सानो घर, नेपाली प्रवृत्तिबाट बन्न सक्ने घरको जीवन हो काङ्ग्रेसको जीवन भनेको, बिपी कोइरालाको जीवन भनेको। त्यसपछि औषधि मूलो गर्न नसक्ने नेपालीलाई सबैलाई सरलता साथ, सजगताका साथ उपयुक्त आधुनिक जमाना अनुसारको उपचार विधिको कुरा हो। यही कुराको लागि आज संसार लडेको छ। यही कुराका लागि पश्चिमदेखि पूर्व, दक्षिणदेखि पश्चिमसम्मका यो ग्लोबलमा भएका जनताहरू लडिरहेका छन्। त्यसमाथिको लडाइँ भनेको हाम्रो यो चाहिने सनातन मुलुक, आज संस्कृतिले भरपूर भएको मुलुक। तपाईहरुलाई याद दिलाउन चाहन्छु, म स्वागतको सन्दर्भमा थोरै विषय 5 मिनट ढिला भएकोमा म आदरणीय दाइहरूप्रति क्षमा माग्दै म भन्न चाहन्छु, जति बेला सोभियत रुस एकता भयो, त्यसका 17 प्रान्तहरू दुनियाँहरू थिए, संसारको ठुलो राष्ट्र सोभियत भयो, एकताको कडीमा जोड्ने अंश खोजियो। हामी कहाँ जस्तो सगरमाथा उनी कहाँ थिएन, हामी कहाँ जस्तो बुद्ध उनको देशमा जन्मेका थिएनन्, हामी कहाँ जस्तो भिरकोटी, हामी कहाँ जस्तो व्यासहरू तपस्या गरेका थिएनन्, हामी कहाँ जस्तो प्रचुर सम्भावना भएको रसिया संसारमा ठुलो हुँदा पनि प्रचुर सम्भावना भएको मुलुक थिएन। त्यसले खोज्यो एकता पछाडि हाम्रो राष्ट्रिय एकतालाई त्यो सूत्रमा बाँध्ने चिज के होला भन्दा उनीहरूले भने अब एउटा राष्ट्रभाषा बनाउनु पर्यो। त्यो राष्ट्रभाषा प्रत्येक वर्ष प्रदेशहरूमा, प्रत्येक तपाईँको चाहिँ उहरूमा, त्यो निकायहरूमा चलन चल्तीको भाषा बनाएर त्यसबाट जोडिन पर्यो। अब हामी कहाँ भाषाको समस्या थिएन। हेर्नुहोस्, भाषाको विकास हेर्ने हो भने पृथ्वीनारायण शाहले एकीकरण गर्दादेखि हेर्दै जानुहोस्, भाषाले हामीलाई कत्रो सूत्रमा जोडेको थियो। हाम्रो यत्रो कल्चर, यत्रो संस्कृति, सारा कुरा हामीसँग छँदा छँदै, हाम्रो यत्रो बुद्धले तपस्या गरेको भूमि हुँदा हुँदै, सनातन व्यासहरूले तपस्या गरेको जहाँ व्यास के अरे वेद लेखिएको, आज त्यो वेद पनि संरक्षण गर्न नसक्ने देश आज हाम्रो वेद चोरेर जर्मनको युनिभर्सिटीमा राखिएको छ। त्यस्तो सारा सम्भावना भएको देशको एकता खोज्दा अन्तिममा बिपी कोइरालाले पनि यो सबैको एकताको प्रतीक राज संस्था राजा हुन सक्छ भनेर त्यो राष्ट्रिय एकताको प्रण सिकाएको पार्टी आज गणतन्त्रमा गयो। गणतन्त्रमा जाँदा एकताको सूत्र त्यो व्यक्तित्व हामीले पाउन सकेनौँ। त्यसपछि धर्मभित्र, संस्कार संस्कृतिभित्र एकता खोज्ने कुरा गर्दाखेरि आज हाम्रो संस्कृति छिन्न भिन्न भएर हाम्रो पहिचान नै धर्मनिरपेक्षता भनेर लेखियो। कमसेकम हिन्दू लेख्न गाह्रो थियो भने अथवा सनातन लेख्न गाह्रो थियो भने धर्म सापेक्ष राष्ट्र मात्रै बनाइदिएको भए पनि, किनभने म विज्ञानको विद्यार्थी, विज्ञानमा पनि सानोभन्दा सानो तत्त्व अणुको पनि क्यारेक्टर विशेषता हुन्छ। देश भनेको पनि त्यो जनताले बहुसङ्ख्यक जनता मान्ने ले जे मान्छन् त्यो एउटा विशेषता हो। माटोको विशेषता कम फरक नहुन सक्छ, तर मान्छे यत्रा मान्छेहरूले मानेको धर्म संस्कृतिलाई नाश गर्नलाई धर्मनिरपेक्षता बनाइयो। त्यसपछि हो मैले भन्नुपर्छ, 2015 सालमा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि नेपाली काङ्ग्रेसको बिपी कोइरालाले पनि भन्नुभएको थियो कि हाम्रो देश सानो छ तर भूगोल हेर्ने हो भने मिलेर बसेको छैन, धेरै पश्चिम जानुपर्ने, धेरै पूर्व जानुपर्ने, काठमाडौँ केन्द्रित शासन प्रणाली हुन सक्दैन भनेर 9 प्रदेशहरूमा विभाजन गरेर एउटा युनिट तल पनि लिएर गइएको थियो। तर त्यो आफ्नै ढाँचामा थियो, आफ्नै एउटा परम्परामा थियो, त्यो पनि राम्रो समय चल्न सकेन। त्यसपछि 17-18 साल पछाडि अर्कै विधि व्यवस्थाहरू आउन थाल्यो। हामीले संहितामा ल्यायौँ। मैले समग्र कुरा गर्दा आजको दिनमा जो 12 बुँदे सम्झौताबाट हाम्रो राजनीति अगाडि बढ्यो र त्यसले निकास लियो र 72मा संविधान जारी गरियो। त्यो संविधान आज त्यो संविधान अन्तर्गत निर्वाचित भएको सांसदले पालना गर्न नपर्ने, त्यो निर्वाचित भएर आएको संसदीय दलको नेताले पालना नगर्ने भएको हुनाले त्यो कुरालाई पालना गर्नुपर्ने राष्ट्रपति नहुने र त्यसको व्याख्या गर्ने सर्वोच्चले पनि नयाँ संविधान जारी गरे जस्तो संशोधन गरे जस्तो कुराले आज देश आक्रान्त त 12 बुँदे सम्झौतादेखि छ। हामी संविधान, यो संविधान अपनत्वको संविधान होइन, नेपालीपनको संविधान छैन, यो आयातित संविधान हो भनेर बरखिलाफ यसको विरुद्धमा हामी छँदै थियौँ। तर यो बेलामा आज राष्ट्रिय एकताको खाँचो र म विषय सन्दर्भमा जोड्न चाहन्छु, बिपी कोइरालाले खोजेको एकता र राष्ट्रिय मेलमिलापको सान्दर्भिकता आजभन्दा 50 वर्ष अगाडि जस्तो थियो त्योभन्दा प्रगाढ रूपमा आज एकता र राष्ट्रिय मेलमिलापको आवश्यकता छ। त्यो राष्ट्रिय एकता भनेको निजी स्वार्थमा होइन, कसले मन्त्री पाउँछ प्रधानमन्त्री पाउँछ भन्ने स्वार्थमा राष्ट्रिय एकता हुन सक्दैन। त्यो राष्ट्रिय एकता भनेको भाषाका आधारमा हुनुपर्छ, या भूगोलको आधारमा हुनुपर्छ, धर्मका आधारमा हुनुपर्छ, संस्कृतिका आधारमा हुनुपर्छ। त्यसको जड त्यस हिसाबले बनाउन सकियो भने मात्रै त्यो राष्ट्रिय एकताले सम्भावना र निष्कर्षमा पुर्याउन सक्छ। हामीले आफ्नो सत्ता स्वार्थका लागि एकता गर्न खोज्यौँ भने त्यो सत्ता सिद्धिले आफ्नो परिवारलाई मात्रै राम्रो गरेको जस्तो देखान सकिन्छ, तर इतिहासमा त्यो एकता कायम हुन सक्ने भएको हुनाले म आजको दिनमा आज 39औं यो बिपी कोइरालाको स्मृति दिवसका सन्दर्भमा सबैलाई राष्ट्रिय एकताको गाँठोमा बाँधिन सक्ने प्रेरणा मिलोस्, उहाँको सिद्धान्तलाई व्यवहारमा अविलम्ब त्यसलाई चाहिने ग्रहण गर्ने क्षमता युवादेखि सबैसँग मिलोस्।